दर्शक महानुभावहरू नमस्कार, जय बेलपत्रेश्वर महादेव।
एकदमै राम्रो, म खुसी छु। हर हर महादेव।
आज म प्युठान नगरपालिका वार्ड नम्बर 1 को क्वाडीमा आएको छु।
एकदम सजिलो भयो। अहिले खैरा जानु पर्थ्यो पहिले, अहिले नजिक बनेर एकदम खुसी लाग्छ।
सोमबारको दिन भक्तजनहरूको निकै घुइँचो लाग्छ। यसको महिमाको बारेमा म केही कुराकानी गर्न गइराखेको छु।
नमः शिवाय शिवाय शिवाय, ओम नमः शिवाय शिवाय शिवाय।
यो भिडियो कस्तो लाग्छ कृपया जय बेलपत्रेश्वर महादेव भनेर सेयर गर्नुहोला। र यहाँको यो चाहिँ स्थानीयहरूले कसरी मन्दिर निर्माण गर्नुभयो, यहाँको महिमाको बारेमा थोरै बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। बाँकी म यहाँको महिमाको बारेमा तपाईहरूलाई जानकारी दिँदैछु।
मेरो नाम शिवयोगी हो।
शिवयोगी, यो चाहिँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
खास तपाईँहरूले चाहिँ मन्दिर बनाउनु भयो, यो चाहिँ कुन मन्दिर बनाउनु भयो र यसको चाहिँ खास बनाउनुको उद्देश्य चाहिँ के?
हाम्रो वास्तविक मन्दिर चाहिँ पहिले हामीले नामाकरण गर्ने बेला त पारसनाथ भनेर राख्यौँ। पछि चाहिँ गाउँका चाहिँ जनताहरूबाट चाहिँ आवाज आयो, अब स्थानीय नाम चाहिँ राख्नुपर्छ भनेर हामीले चाहिँ बेलपत्रेश्वर महादेव भनेर नामाकरण गऱ्यौँ। यो खोलाभरि चाहिँ बेलको रुख भएको हुनाले र ईश्वरलाई चाहिँ भगवान् सदाशिवलाई बेलको रुख चाहिँ अत्यन्त मनपर्ने पात चाहिँ फुल चाहिँ प्रिय फुल भएको हुनाले हामीले चाहिँ खोलामा बेल भएको र पत्र चाहिँ ईश्वरलाई चाहिँ प्रिय भएको हुनाले हामीले बेलपत्रेश्वर महादेवको नामाकरण गऱ्यौँ। यसको मूल उद्देश्य चाहिँ मन्दिर निर्माण गर्नुको मूल उद्देश्य एक त यो हाम्रो चाहिँ प्युठान नगरपालिकाको यो बस्तीमा सबैभन्दा बढी चाहिँ जनघनत्व भएको चाहिँ ठाउँ र चाहिँ सदाशिवको मन्दिर नभएको र यहाँनिर यो खोलानिर चाहिँ दुई तिनचोटि चाहिँ एक्सिडेन्टका चाहिँ घटनाहरू घटे। त्यो एक्सिडेन्टलाई पनि न्यूनीकरण गर्नको लागि हामीले चाहिँ यो मन्दिर बनाउनुपर्छ भन्ने सोच हाम्रा चाहिँ अग्रज चाहिँ बेगम बहादुर योगी अनि एकजना चाहिँ अहिले इन्डियातिर लाग्नु भएको छ मेघबहादुर धामी अनि दिनबहादुर धामी, विश्वनाथ शाह जहाँ कि उहाँ चाहिँ सर्लाहीबाट चाहिँ व्यापार व्यवसाय गर्न आउनु भएको छ र चाहिँ तुकबहादुर राउत लगायत चाहिँ हामी थुप्रै चाहिँ अग्रजहरूले यो यहाँ मन्दिर बनाउनुपर्छ, मन्दिर बनाउँ भन्ने चाहिँ सल्लाह चाहिँ हामीमा भयो र चाहिँ नितान्त राज्यको कुनै पनि चाहिँ लगानी नभइकन जनताको चाहिँ द्वारा निर्मित चाहिँ गराइयो। कारण चाहिँ के हो भने हामीले वास्तविक चाहिँ यहाँको चाहिँ यो एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गर्नु लागि र ईश्वरलाई चाहिँ हामी धेरै जनघनत्व भएको हुनाले र पूजाआजा गर्नुपर्छ। धर्ममाथि चाहिँ आक्रमण भइरहेछ। हामी चाहिँ सनातन हिन्दू धर्मावलम्बी भएको हिसाबले हामी चाहिँ नितान्त चाहिँ धर्मप्रति चाहिँ आस्था चाहिँ हुनुपर्छ। अब आउने चाहिँ सनन्तीहरूलाई पनि धर्म चाहिँ के हो कस्तो हो भन्ने चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ मन्दिर निर्माण गरेका हौँ।
मन्दिर निर्माण गर्नुभयो, विशेष गरी यहाँ चाहिँ भक्तजनहरूको घुइँचो पनि देखिन्छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले अब पहिलो प्राण प्रतिष्ठा गर्ने बेला हामीसँग चाहिँ जनताद्वारा उठाइएको चाहिँ रकमले चाहिँ प्राण प्रतिष्ठा गऱ्यौँ। दोस्रो चाहिँ पहिलो चाहिँ सोमबार चाहिँ को कार्यक्रम गर्ने बेला यही मन्दिरबाट उठेको कोषबाट चाहिँ गऱ्यौँ। दोस्रो सोमबारमा चाहिँ म स्वयं अध्यक्षले चाहिँ त्यो व्यवस्थापन चाहिँ दोस्रो सोमबारको चाहिँ कार्यक्रमको व्यवस्थापन मैले आफै गरेँ यो खर्चको लागि। र अहिले चाहिँ हामी सबै व्यवस्थापन समितिका साथीहरूले उठाउने गरी हामीले यो खर्चलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ।
यो चाहिँ तपाईँहरू स्थानीय मिलेर मन्दिर बनायौँ भन्नुहुन्छ, यसको खास चाहिँ बजेट कति जति खर्च भयो होला?
यसको इन्जिनियरिङ इस्टिमेट चाहिँ 26,80,000को हो। हामी समितिमा भएका करिब करिब 9-10 जना, 9 जना र यसको चाहिँ निर्माण समितिमा रेखदेख गर्ने संरक्षकत्व लिने व्यक्तिहरूबाट बेगमबहादुर योगीले चाहिँ 1,24,000 चाहिँ हाल्नुभएको, मेघबहादुर चाहिँ धामी जहाँ अहिले उहाँ हुनुहुन्न, यहाँ इन्डियातिर जानुभएको, उहाँले 1,21,000 हाल्नुभएको र अन्य चाहिँ साथीहरूले चाहिँ 50-50 हजार र अरू केही साथीहरूले 30-30 हजार, कसैले 20,000 र जनताद्वारा 500देखि माथि 10,000सम्मको रकम जम्मा गरेर हामीले चान्चुन चाहिँ 20 लाख जुटाएको थियौँ। यो मन्दिरमा चाहिँ टोटल खर्च भएको 23,80,000।
हामीमा अहिले चाहिँ 3,80,000 जति चाहिँ ऋणमा छौँ। त्यो ऋण तिर्नको लागि हामीले तिहारमा धार्मिक एउटा चाहिँ प्याकेज चाहिँ तयार गरेका छौँ। धर्म तीर्थस्थल चाहिँ लैजाने गरेर जसले चन्दादाताले 10,000देखि माथि दिने चन्दादातालाई धार्मिक चाहिँ तीर्थस्थल घुमाउन लाने चाहिँ एउटा प्याकेज तयार गरेर भैलो खेलेर सो ऋण चाहिँ हामीले तिर्ने चाहिँ योजना बनाएको छौँ।
विशेष गरी अब यहाँ तपाईँहरूले निर्माण गर्नुभयो, शुभकामना छ। तपाईँको चाहिँ मेयर यही वाडामै हुनुहुन्छ, नगर सरकार तपाईँकै वाडामा हुनुहुन्छ, सायद तपाईँको आफन्ती पनि होला। तपाईँले चाहिँ नगरपालिकामा यस्तो हामीले बनाउन लाग्छौँ, केही सहयोग गर्नु पर्यो भनेर भन्नु होइन?
हामी 26,50,000को इस्टिमेटसहित एउटा डकुमेन्ट लगेर चाहिँ उहाँलाई चाहिँ दियौँ, दर्ता गरेर पनि लिएर आएका थियौँ। उहाँबाट चाहिँ आश्वासन पनि भएको थियो हामीलाई, मन्दिरलाई पुग्ने गरेर रकम चाहिँ म हालिदिन्छु, विनियोजन गर्छु भन्नुभएको थियो। र नगरपालिकाबाट हामीलाई 1,50,000 चाहिँ प्राप्त चाहिँ भएको थियो। र अहिले यो मन्दिर चाहिँ निर्माण भइसकेपछि, प्राण प्रतिष्ठा भइसकेपछि अहिलेको योजनामा नगरपालिकाले हामीलाई 4 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
अब अन्तिममा पनि छौँ। खासमा चाहिँ अब यहाँ आउने भक्तजनहरू के आश लिएर आउने हो?
अब आशा त त्यही हो, धर्मले अब मान्दासम्म चाहिँ धर्म मान्ने हो र सही तरिकाले चाहिँ धर्मलाई आस्था राख्ने मान्छेले विश्वास अत्यन्त चाहिँ ईश्वरप्रति विश्वास गर्छन्। ईश्वरीय शक्ति प्राप्त गर्नको लागि चाहिँ भक्तजनहरू चाहिँ आउने हो। अब सायद चाहिँ अब हामी हिन्दू धर्ममान्यहरूले चाहिँ ढुङ्गालाई पूजा गर्छौँ। अब माने त्यो ढुङ्गा हो, नमाने माने चाहिँ त्यो ईश्वर हो, नमाने ढुङ्गा नै हो, होइन? ईश्वरीय शक्ति प्राप्त गर्नको लागि चाहिँ भक्तजनहरू आउने गरे हो।
त्यसै गरी यहाँ लोक भजन चुड्का समितिका जिल्ला संयोजक पनि हुनुहुन्छ, उहाँले केही थोरै कुरा राखिदिनु न, यो चाहिँ महादेव मन्दिरको बारेमा, थोरै महिमाको बारेमा।
ओम नमः शिवाय। आज सोमबारको दिन यस्तो सौभाग्य दिन पाउँदाखेरि हामी सबै भगवान शिवशङ्करका भक्तजनहरूले यस्तो देख्न पाउँदा, यो खोलामा, यो खोल्सामा देख्न पाउँदा अति राम्रो लाग्यो। तर यहाँ यो शिवालय मन्दिर बनाउनुको उद्देश्य एउटा दुर्घटनाको मात्रै हिसाब नभएर मैले देखेको र मेरो ब्रह्म विचार लिएर मेरा पूर्व बुढा बुढाहरूसित मैले भेटाएको यस ठाउँको यस बर पिपल हाम्रो अगाडि हुनुहुन्छ, वृद्ध भइसक्नु भएको छ। उहाँहरूको पालामा जो बच्चा हुने बेलामा स्वर्गद्वारी महाप्रभुले महायज्ञ गर्ने बेलामा त्यहाँ गाईको घिउ सिद्धियो। अनि त्यो यज्ञ गर्दाखेरि कहाँबाट कसरी घिउ जम्मा गरौँ, गाईको घिउ भएन गुरु महाराज भन्दाखेरि ओहो जाऊ पाँचजना गएर झिमरुक नदीमा गएर अनि त्यहाँबाट गङ्गाजीमा त्यो खाली टिनको भाँडो लगेर अनि त्यो टिन डुबाउनु, जय गङ्गे माता घिउ दिनुहोस् स्वर्गद्वारी हवन गर्ने भनेर यसरी भन्नु भनेर प्रभुले भनेको हुनाले उहाँहरू चाहिँ नि पाँचजना आउनुभयो। तर एकजनाले विश्वास गर्नु भएन, चारजनाले विश्वास गरेर गङ्गाजीमा यही हामीहरूको अगाडि धर्मवती गङ्गाजी हुनुहुन्छ, प्रभु महाराजले राखेको नामकरण हो यो गङ्गाजीको नाम, त्योभन्दा पहिला पनि झिमरुक र अहिले पनि झिमरुक भनिँदैछ, तर धर्मवती गङ्गाजी प्रभुले नामकरण गर्नुभएको हो। किनकि घिउ दिन सक्ने क्षमता भएको गङ्गाजी हुनुहुन्छ। र एकजनाले पानी के होला र भन्नुभयो, पानी नै भएर गयो। चारजनाले घिउ दिनुहोस् गङ्गाजी भन्दाखेरि घिउ भएर त्यो टिनमा घिउ भएर गयो। उहाँ जाँदाखेरि स्वर्गद्वारीमा प्रभु महाराजले हेर तेरो त पानी भयो अनि हे चारजनाको घिउ भयो, आज विश्वास नै ठुलो हो, तैँले विश्वास नगर्दा विश्वासघात भयो, त जा भनेर प्रभुले पठाउनु भयो। उनी लाचारी भएर निस्किनु पर्यो र उनी चारजनालाई आशीर्वाद दिनुभयो र त्यहाँको महायज्ञ सम्पन्न भयो। यो यहाँ चाहिँ नि कसरी घिउ बन्यो, फेरि पनि कसैलाई पानी पनि घिउ हुन्छ र भन्ने कुरा चाहिँ नि यहाँ कसैलाई त्यस्तो कुरा आउला, तर यो गङ्गाजीको शिर गौमुखीबाट आएको गाईको थनबाट झरेका गङ्गाजीको जल, पर्वतबाट थनबाट झरेको जल हुनाले, गाईको फाँदबाट झरेको जल भए हुनाले त्यो जललाई गाईको घिउ मानेर प्रभुजीले त्यहाँ हवन गर्नुभएको हो। नत्र भने माडीमा माण्डवी नदीमा जल थियो, त्यत्रो माडी तरेर यहाँ आउनुको कारण गौमुखीबाट चाहिँ बग्दै आएकी गङ्गाजी गौमुखीको थनबाट निस्केकी गङ्गाजी भए हुनाले घिउ पैदा भएको हो। यसरी प्रभुले प्रमाणित गरेर सबैलाई त्यसरी बुझाएर गर्नुभएको थियो। र अहिले आउँदाखेरि कति वर्ष पछि आएर यहाँ अचानक यस्तो मन्दिर बन्यो। हेर्नुहोस्, हाम्रो अगाडि यी कल्पवृक्ष पिपलको रुख छ, कति वर्ष बित्यो होला उहाँलाई थाहा छ, हामीलाई त थाहा छैन। त्यसैले यो भूमि चाहिँ यो पुण्य भूमि यसरी उर्वरा शक्ति आएर अहिले यस्तो यो कलियुगमा यसरी प्रचार प्रसार भक्तहरूको व्यापक हुनुको कारण यो छ। मैले यसरी बुझेको छु। पूर्व बुढाहरूले पनि यसरी भन्नुभएको थियो र मैले यो कुरा हजुरहरूलाई र सबैलाई पस्किन पाएँ। यही छ। ओम नमः शिवाय।
ठिक छ। अब तपाईँ चाहिँ एउटा लोक भजन चुड्का समितिको संयोजक, जिल्ला संयोजक भएको नाताले पनि एउटा चाहिँ थोरै भजनको चुड्का गाइदिनु न, सबैले छोपिदिनु होला है।
हरि ओम हरि ओम। गाईको दुध जलधारा, गाईको दुध जलधारा, शिवजीलाई अर्पण, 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 गाईको दुध जलधारा। हरि ओम नमः शिवाय शिवाय शिवाय, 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 हरि ओम नमः शिवाय शिवाय शिवाय, ओम नमः शिवाय शिवाय शिवाय, हरि ओम, ओम नमः शिवाय।